हो, एउटा यस्तो चिज रहेछ। यो के हो मम्मी?
यो देवाली माटो हो, उसले घुमेर
यो त कमिलाको खोर भन्थ्यो त, यो धमिराको हो। हाम्रो आमा भारी कत्रो, यसले भात पकाइ हुन्छ त मम्मी। आज कसलाई यसरी कराइ, ल ल यसो फाल ल। अब यो पनि हो के छ ल ल ल। हेलो हाई सबैजनालाई नमस्ते। आज चाहिँ यो जंगलमा दाउरो खोज्न आएको। दाउरो चाहिँ बब्बाल पाएला जस्तो छ है। मम्मी लुरी लुरी हिँडिरहनु भएको छ। छ जङ्गल यत्रो, तर दाउरा भने यत्रो होइन। अब वनको नियम अनुसार यत्रो दाउराहरू काट्न मिल्दैन, यो चाहिँ काँचो हो, सुकेको पनि माथि गएर काट्न मिल्दैन। तर यस्ता यस्ता चाहिँ झ्याग्रा खेरेर चाहिँ बाल्छौँ हामीले। आजकल चिसोमा पहाडको तुलनामा त यहाँ त अब यही पनि सहनु पर्यो। पहाडमा यत्रो मुङ्ग्रो पनि नगर्ने, मुङ्ग्रोलाई पनि वास्तै नगर्ने हुन्थ्यो। तर आज चाहिँ यो जंगलमा आएको छु धेरै दिनपछि। सो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो आमा भारी कत्रो, यसले भात पकाइ हुन्छ त मम्मी।
चासो झर्को नि त जग्गा हालेको।
यस्तो जङ्गल छ, यस्तो जङ्गल छ, यस्तो जङ्गलमा यति दाउरो छ है। यो दाउरोले एउटा दालको त्यो छिटा पनि पाक्दैन होला मम्मी, अनि पहाडमा हुँदाखेरि तपाईँले यात्रा मुङ्ग्रा पनि नल्याउने, ए घरमा सस्तै छन् भन्ने, त्यसको प्रतिफल अहिले मिलेछ मम्मीलाई नि। मम्मीलाई, तपाईँलाई, हामीलाई। माथि पहाडमा त कति दाउरा हुन्थ्यो होइन। यस्ता यस्ता दाउरा त हामीले घाँस काटेर हालेको कसरी जलाइ फाल्थ्यौँ नि।
अन्त आगो लाउने हो त।
के भेटाउनु भयो? सुन भेटाउनु। हे दाउरा यस्तो छन् दाउरो, मेरो हालत, मम्मीको हालत। यो चाहिँ दाङ तुलसीपुरको यो वनमा चाहिँ पर्छ। ओहो, एउटा यस्तो चिज रहेछ। यो के हो मम्मी?
यो देवाली माटो हो, उसले घुमेर
यो त कमिलाको खोर भन्थ्यो त, यो धमिराको हो। ए आमा, यस्तो कति मिहिनेत हुन्छ है धमिरो। हेर्नु त यो, ए सर यस्तो टाइपको बनाएको छ। ए यस्तो धमिरा चाहिँ यसमा बस्ने गर्दो रहेछ। हेर्नु त कति मेहनती रहेछ धमिरा। वन जङ्गलमा आए पनि यस्तो चिज चाहिँ हेर्न पाउँदो रहेछ है।
यो कुल।
ल अहिले यति थियो, अहिले हेर्नु ओहो। ल अब चाहिँ पाक्छ, आजको भात पाक्ने भयो मम्मी। दाउरो आयो यति, अनि के भन्छ यो दाउरोभन्दा कुर्रो धेरै आएको रहेछ। हामी चाहिँ कुर्रो ल्याउन गएको रहेछ हेर्नु त। ओहो, दाउरो हेरेर त यो कुर्रो टन्नै लिएर आएछ यार। यस्तो प्रगति हुन्छ होइन बाबु? के छ हेर त बाबुको हालत यस्तो हुन्छ यी। त्यही भएर राम्रोसँग पढ्ने, राम्रोसँग कलम चलाउने। यो छोरोलाई पनि मन दुखेछ कहाँ। ल कलम कलम बाबु, ल सेवा गर यी। ल है, अब साँझ एक छाक यति दाउरो आयो होइन। यो कुरो चाहिँ टन्नै लिएर आएछ। कसलाई चाहिँ यसरी कराइ, ल ल यसो फाल ल। अब यो पनि हो के छ ल ल ल, स्याबास स्याबास माइला स्याबास। ल भिडियो कस्तो लाग्छ यहाँको यस्तै यो काम, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching.